र रमिते भ्यू पोइन्ट यता देखाइरहेको थियो, ए गाउँ भेट्छ। भ्यू पोइन्ट 800 किलोमिटर भनेर यहाँ। हेलो नमस्ते, के छ हालखबर? म फेरि सङ्गीत अर्को ब्लग लिएर तपाईँहरू समक्ष आइपुगिसकेको छु। यहाँ तपाईँले देख्न सक्नुहुँदै होला यहाँनिर है, रमिते भ्यू पोइन्ट 800 किलोमिटर भनेर यहाँ लेखिरहेको छ है। र यो चाहिँ अहिले हामी यहाँबाट ट्र्याक गरेर परनिर जानेछौँ। रमिते भ्यू पोइन्ट आज तपाईँहरूलाई देखाउने मेरो कोसिस रहनेछ है। यो कहाँ छ रमिते भ्यू पोइन्ट भन्दाखेरि चाहिँ यहाँनिर मिरिकमा जुन चाहिँ अहिले इको पार्क खुलेको छ नि, त्यो भित्र चाहिँ तपाईँहरू छिर्नुपर्छ। अन्त यहाँबाट चाहिँ उकालो जानुपर्छ तपाईँहरू होइन। यस्तो छ ट्र्याकिङ, 800 मिटरको ट्र्याकिङ अब हुँदैछ आर्यन र मेरो चाहिँ है। सो गाइज, यहाँ चाहिँ दुईवटा बाटो रहेछ, तपाईँले देख्न सक्नुहुन्छ है। यो बाटोबाट चाहिँ हामी आएको अहिले र यतापट्टि हामी जाँदैछौँ नि त। यो एउटा रोड छ र एउटा यो रोड छ है। तपाईँहरू चाहिँ यहाँबाट सिधै उकालो जान सक्नुहुन्छ है, जान सक्नुहुन्छ होइन, जानुहोस् होला उकालो। र यहाँनिर तपाईँले मार्कहरू पनि देख्न सक्नुहुन्छ। अब कति कति मिटर रह्यो भाइ? अब रह्यो 700 मिटर, 700। र रमिते भ्यू पोइन्ट यता देखाइरहेको थियो, कता देखाएको थियो? र तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। एरो चाहिँ यता देखाइरहेको छ भाइ, 700 मिटर यता देखाइरहेको छ। यता हो कि यता हो? बाटो त यता छ। सो यहाँ अलिकति यहाँ कन्फ्युज हुने रहेछ है, तर हामी यही मेन रोड, यही रोड जाँदैछौँ अहिले। कस्तो उल्टा गरिदिएको है। सो गाइज, एकदमै थाकिसकेको छ र पुरा के भयो सुसु गलिसकेको छ है। र हामी चाहिँ लु यस्तो ठाउँमा आइपुगिसकेको छौँ र सायद यही हुनुपर्छ रमिते भ्यू पोइन्ट भन्दाखेरि चाहिँ एकदमै राम्रो भ्यू तपाईँहरूले यहाँबाट देख्न सक्नु हुँदो रहेछ। निकै नै गल्यो, यहाँनिर केही पनि लेखिएको छैन है, तर यहाँबाट सबै हल्ला नै अरू एकदमै मजाले भिजिबल हुँदो रहेछ यहाँबाट चाहिँ है। कस्तो थाक्यो नि, खरसाङ पनि देख्दैछ र ऊ तलको बुङ्कुलुङको त्यो बस्तीहरू पनि देख्दैछ बुङ्कुलुङ है। र सबैले देख्न सक्नुहुन्छ है। कस्तो लाग्यो भाइ? दामी छ? र यहाँ त नहुनु पर्ने हो सायद, अलिक पर हुनुपर्ने, अलिक पर। यहाँनिर कुनै पनि यस्तो मेन्सन गरिएको छैन कि यही नै हो रमिते भ्यू पोइन्ट भनेर चाहिँ है। खै केही पनि छैन। र अलिकति पर हामी जाने प्रयास गर्नेछौँ, अलिकति पर गएर हेर्ने प्रयास गर्नेछौँ। र यहाँबाट पनि भ्यू चाहिँ एकदमै राम्रो देखिँदो रहेछ है। अलिक पर जाउँ न होइन। सो गाइस, बाटो तपाईँले देख्न सक्नुहुन्छ है। र यहाँदेखि चाहिँ अब अलिकति टाढो भन्नु हुँदैछ, यहाँनिर एक दुईजना मान्छेहरू भेटेको छ नि त, र तिनीहरूले चाहिँ अलिकति पर हो भन्दैछ है। थाक्यो, एकदमै थाक्यो भाइ। त थाकिस्? हामी थाक्यो है, पसिना आयो है। उफ। र अलिकति एउटा चौर जस्तो यहाँबाट देख्दैछ उपर, त्यहीँ हुनुपर्छ सायद हो। कता हो? चौरपट्टि हो कि यता है भाइ? यहीँ हो र? बाटो त छ, कस्तो छ है, यस्तो खालको छ यहाँनिर, यस्तो घरहरू रहेछ। यस्तो रहेछ यहाँनिर चाहिँ। यो चाहिँ हो रमिते भ्यू पोइन्ट। यही है भाइ रमिते? कता हो, कता छ? यता हो। यतापट्टि गयो भने चाहिँ कहाँ पुग्छ? ए गाउँ भेट्छ। ल यसो यहाँबाट यता रहेछ। थाके चोट है भाइ। र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुँदैछ चौर जस्तो पनि रहेछ, मजाले रेस्टहरू गर्नु सक्नुहुन्छ थाकेर आएर है। र उकालो जोड थाक्दो रहेछ, उकालो रहेछ नि त। हालाकि 800 मिटरको डिस्टेन्समा यो रहेको छ यो रमिते भ्यू पोइन्ट है। र यहाँनिर के यो ढुङ्गा पनि छ, केही मेन्सन गरिएको छैन। ल आइज यहाँ पर अरे, थाक्यो। र ऊ पर हुनुपर्छ अलिकति पर है। As you can see over here, 200 meters more to go. र जुन चाहिँ यो पिलरहरू यहाँनिर लगाएको छ नि, र यो पिलरहरू चाहिँ यहाँनिर किन छ है, I have no idea. देख्न सक्नुहुन्छ है, पिलरहरूमा केही लेखिएको पनि छैन। एक किलोमिटर, एक किलोमिटर होइन होला, 100 मिटर चाहिँ होला हौ सायद। सो that's one. यहाँनिर 24 पनि लेखिरहेको छ, 24 पिलर नम्बर 24 होला यो है, 1। My God. So guys, हामी चाहिँ अहिले खै यहाँनिर के लेखेको छ, के पनि लेखेको छैन। सो गाइज यहाँबाट चाहिँ भ्यू यस्तो देख्दो रहेछ है, एकदमै बबालको भ्यू है। तपाईँहरूले यहाँबाट देख्नु सक्नु भएको छ कि छैन है, तर हामीले चाहिँ यहाँबाट एकदमै मजाले अगाडिको दृश्यलाई अवलोकन गर्न सकिरहेका छौँ। यहाँबाट एकदमै राम्रो भ्यू देखिरहेको छ, which is really awesome to have such a beautiful view from this spot है। And यो पिलर, I am confused, यो पिलर ऊ तल त ऊ तल यो पिलर चाहिँ यहाँनिर किन छ, कसैलाई थाहा भयो भने कमेन्ट गर्नु होला है। र अलिकति पर जानेछौँ। म पनि आएपछि त अन्त एक्ज्याक्ट जग्गामै जानु पऱ्यो नि त। ऊ त्यहाँबाट होइन रहेछ नि त, ऊ यो डाँडा पनि दामी देख्दो रहेछ भाइ है, त्यो डाँडाबाट। र त्यो डाँडाबाट चाहिँ एक्ज्याक्ट उताको भ्यूहरू पनि मजाले भिजिबल हुँदो रहेछ नि त, खरसाङ एन्ड that साइडको भ्यूहरू क्या त। अन्त यहाँबाट चाहिँ सौरेनी हल्लानीहरूको मजाले भ्यूहरू तपाईँ देख्न सक्नुहुन्छ। सो गाइज अघि चाहिँ ऊ माथिबाट हेरेको हामीले है, यहाँबाट चाहिँ 100 किलोमिटर रहेछ। र आएपछि चाहिँ होइन त्यो स्पटमै गएर हेरेको चाहिँ राम्रो नि त, त्यो स्पटमै गएर तपाईँहरूलाई देखाएको चाहिँ राम्रो नि त, किनभने अब यहाँसम्म त आइपुग्यौँ होइन, 100 मिटर अझै हिँड्दा के जान्छ र। सो यस्तो खालको छ, थाक्यो। So guys we are finally in Ramite view point है। रमिते भ्यू पोइन्ट चाहिँ यसलाई भन्दो रहेछ होइन, यहाँनिर ढुङ्गा राखिएको रहेछ, ढुङ्गा राखिएको त होइन, ढुङ्गा पहिलादेखि नै छ यहाँनिर है। र यहाँबाट चाहिँ जुन चाहिँ भ्यू देख्छ नि त्यो चाहिँ एकदमै राम्रो भ्यू देख्छ अरे नि त। यहाँनिर पिलर पनि राखिएको छ। यहाँबाट चाहिँ एकदम वरिपरिको भ्यूहरू तपाईँ यहाँ देख्न सक्नुहुँदो रहेछ। र यो क्यामेरामा चाहिँ अलिकति त्यो मिलेको छैन है, अर्को देखाउँछु अर्कोबाट है। सो गाइज अहिले चाहिँ हामी यहाँनिर रमिते भ्यू पोइन्टबाट चाहिँ फर्किँदैछौँ है। तपाईँहरूलाई यो ब्लग कस्तो लागेको छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस् होला। यो चाहिँ रमिते भ्यू पोइन्ट मिरिकको है, र तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूलाई सबै यहाँनिर रुटहरू मैले भनिदिइसकेको छु। 800 मिटर मात्रै टाढो छ त्यो इको पार्कदेखि चाहिँ है, नयाँ खोलिएको इको पार्कदेखि चाहिँ आले ग्राउन्डको अलिक छेउमा। र तपाईँहरू यहाँनिर आएर भिजिट गर्नु सक्नुहुन्छ। एकदमै शान्ति वातावरण यहाँनिर छ है, शान्त वातावरण, र तपाईँहरू आएर यहाँ मजा गर्नु सक्नुहुन्छ है। र आजको लागि चाहिँ यति नै भन्न चाहन्छु म र आर्यन भाइको तर्फबाट। Bye bye, subscribe the channel ल।
Okay, bye bye, see you.